एकताको महाधिवेशन भनेको के हो भनेर बुझ्नु पर्दछ। पार्टीमा र अन्यत्र पनि गठन पुनर्गठन, हस्तान्तरण पुस्तान्तरण आदिका कुरा उठेका छन्। यो सधैँ भइराखेको कुरा हो, यो अहिले नयाँ कुरा होइन। पुष्पलालले स्थापना गर्नुभएको पार्टी थियो, त्यसपछि कति त्यसका प्रमुख नेताहरू भए, हस्तान्तरण भएको छैन। अनि 6 सालदेखि एउटै नेतृत्व अहिलेसम्म आएको आइछ र नेपाली कङ्ग्रेसमा पनि कति नेताहरू भए, कति परिवर्तन भए, हुँदै आएको छ, अहिलेको अवस्थामा आइपुगेको छ, परिवर्तन भएको छैन र। अनि यो को को औलामा जाएर परिवर्तन हुने होइन। अर्को कुरा, अघि एउटा पपुलिस्ट पोलिटिक्सको कुरा गर्नुभएको थियो, जेनजीलाई सुम्पनुपर्छ, नेतृत्व जेनजीलाई सुम्पनुपर्छ जस्ता हावा कुराहरूका पछाडि नेकपा एमाले लाग्दैन। कुनै चिजका लागि त्यसको आफ्नो आफ्नो प्रक्रिया हुन्छ, आफ्ना मापदण्ड हुन्छन्, आफ्ना स्तर हुन्छन्, ती प्राप्त गरेको हुनुपर्छ। नागरिकता प्राप्त गर्न कति वर्ष उमेर पुग्या हुनुपर्छ त्यही, मतदान अधिकार प्राप्त गर्न कति वर्ष पुग्या हुनुपर्छ त्यही, सांसद हुन कति वर्ष पुगेको हुनुपर्छ त्यही, राष्ट्रिय सभाको सदस्य हुन कति वर्ष उमेर पुग्या हुनुपर्छ त्यही हुनु पर्यो नि। राष्ट्रिय सभा सदस्यमा जेनजी हुने चलन छैन, संविधानले मान्दैन। राष्ट्रिय सभालाई 35 वर्ष पुगेको मान्छे भन्छ, राष्ट्रपतिमा त्यस्तो भन्छ या कति वर्ष पुग्या, प्रतिनिधि सभामा मन्त्री हुनलाई कति वर्ष पुरा भएको भन्ला, अर्को चिज भन्ला, राष्ट्रपति हुन यति वर्ष पुरा भएको हुनुपर्छ भन्ला, यस्ता कुराहरू हुन्छन्। प्रोफेसर हुन यति वर्ष लेक्चरर भएर यति वर्ष रिडर भएर अनि प्रोफेसर हुने भन्ने बनाएको हुन्छ। त्यसमा यस यस विषयमा यस्तो डिग्री हासिल गरेकोले त्यस विषयको प्रोफेसर प्राप्त गर्ने भन्ने हुन्छ। त्यसकारण कुनै पनि चिजका मापदण्ड हुन्छन्, प्रक्रिया हुन्छन्, यति वर्ष पुगेपछि छोड्ने भन्ने हुन्छ। त्यसका आवश्यकता हेरेर त्यसको काम के हो, खेलाडीले कहिले छोड्छ, धावकले कहिले छोड्छ, कुस्तीबाजले कहिले छोड्छ, मुक्केबाजले कहिले छोड्छ, वाचक एउटा कथावाचकले कहिले छोड्छ, प्रोफेसरले कहिले छोड्छ, फरक हुन्छ उमेर।